Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ, सिक्किमको इतिहासमा एउटा सरकारको पक्षबाट एउटा नयाँ पहल भएको छ र त्यो पहल के रहेको छ भने जति पनि 11 सिक्किमका विभिन्न जातिका 11 समुदायलाई धेरै अघिदेखि नै उहाँहरूलाई जनजातिको मान्यता दिनुपर्ने माग उठिरहेको थियो भने अहिले आएर माझी थपिएर अहिले यो समुदाय 12को सङ्ख्यामा पुगेको छ र वर्तमान सरकारले हिजो बसेको विधानसभामा यी 12 जातिलाई जनजातिको मान्यता दिलाउने प्रस्ताव लिएर पारित पनि गरेको छ। र यस विषयमा हामीसँग कुराकानी गर्न अहिले सम्पूर्ण 12 जातिका सदस्यहरू हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सरकारको यो पहललाई कस्तो प्रकारले उहाँहरूले हेरिरहनु भएको छ भने पूर्व सरकारमा पनि यस पहललाई अघि बढाइएको थियो, यसलाई उहाँहरूले कस्तो प्रकारले लिनुभएको छ, यी सबैबारे हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँहरू सबैजनालाई स्वागत छ सिक्किम क्रोनिकलमा है। हिजो जुन विधानसभामा एउटा रेजोल्युसन ल्याइएको छ है, त्यो रेजोल्युसन पास पनि भएको, प्रस्ताव पारित पनि भएको छ है। विशेष गरी यो 11 जति पनि जातीय समुदायहरू हुनुहुन्छ, प्लस अहिले यो माझी पनि थपिएको छ है, उहाँहरूलाई जनजातिको मान्यता दिलाउने प्रस्ताव पारित भएको छ र तपाईँहरू सम्पूर्ण समुदायबाट एउटा सदस्यता, एउटा रिप्रेजेन्टेटिभ तपाईँहरूले दिइरहनु भएको छ र यो प्रस्तावलाई कस्तो प्रकारले हेर्छ र विशेष गरी यहाँ के कुरा उठ्छ भने पूर्व सरकारमा एउटा बर्मन कमिसनको जुन एउटा आधार बनाएर यो पहललाई धेरै अघि बढाइएको पहिला पनि गरिएको थियो र अहिले वर्तमान सरकारले पनि उहाँहरूको आफ्नै तर्फबाट आफ्नै पहल गर्नुभएको छ। यसलाई कस्तो प्रकारले हेर्छ, यहाँ तपाईँबाट सुरु गर्न चाहन्छु।
सिक्किम क्रोनिकललाई धन्यवाद छ। आज यसरी हामीसँग यसरी आएर तपाईँहरूले यो कुरालाई राखिदिनु भएकोमा हामी सिक्किम सरकार प्रति अत्यन्तै आभारी छौँ। हामी सम्पूर्ण 12 जातिकै रिप्रेजेन्टेटिभहरू आज यहाँ उपस्थित छौँ। यसरी पहिला बर्मन कमिसन, त्योभन्दा अगाडि तपाईँलाई यसको मतलब ब्रिफ एउटा हिस्ट्री तपाईँलाई बताइदिन्छु। 1996मा सिक्किमको गुरुङ, मगर, राई, सुनुवार र थामी है 5 जातिलाई जनजातिको मान्यता दिनुपर्छ भनेर सिक्किम सरकारले एउटा आवेदन भारत सरकार समक्ष पठाएको थियो। तर भारत सरकारले त्यसलाई यी जातिहरूको बारेमा हाम्रोमा कुनै दस्तावेज नभएको, उनीहरू मतलब सेन्ट्रल गभर्मेन्टकोमा या अथवा ओआरजिआईमा कुनै दस्तावेजहरू नभएको भनेर त्यसलाई वापस गरेको थियो। त्यस पछाडि सिन्हा कमिसन भनेर तपाईँको 2005मा सिन्हा कमिसन गठन भयो। सिन्हा कमिसनले ती 5 र भुजेल थपेर अराउन्ड 6 कम्युनिटिजलाई के अरे सिक्किममा सेड्युल ट्राइब स्ट्याटस दिनुपर्छ भनेर माग फेरि भारत सरकार समक्ष पठायो। र त्यसरी बार बार त्यसरी अब कमिसन राखेर सिक्किम सरकारले पठाउँदा पनि भारत सरकार ओआरजिआईबाट यो रिटर्न भएर मतलब रिजेक्ट भएर आएको प्रपोजलहरू छ। 2005मै फेरि सिक्किम सरकारले Burman commission BK Roy Burman, professor BK Roy बर्मनको अध्यक्षतामा एउटा नयाँ कमिसन गठन गरेर सिक्किमको सम्पूर्ण बसोबासो गर्ने जति पनि यहाँको बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको सोसियो इकोनोमिक एन्ड एथनोग्राफिक सबै रिपोर्टहरू एउटा तयार गर्ने एउटा कमिसन राखेको थियो। त्यो कमिसनले एउटा सबैभन्दा एउटा राम्रो कुरा के गरेको छ भने यही 371 एफको आधारमा सिक्किम सब्जेक्ट होल्डर्सहरू सबैलाई तपाईँको यो जनजातिको मान्यता दिनु सकिन्छ भन्ने खालको एउटा प्रस्ताव सिक्किम सरकार समक्ष पेश गरेको थियो। त्यो प्रस्तावलाई अब अहिले बुझ्दाखेरि अब भारत सरकार समक्ष कस्तो प्रकारले गयो गएन त्यसको हामीलाई त्यति साह्रो विवरण ठिकसँगले पाइएको छैन। तर पनि तपाईँको बर्मन कमिसनले जुन एउटा आशा जगाइदिएको छ सम्पूर्ण सिक्किमेमा, त्यो एउटा राम्रो पहल भएको थियो। र पछाडि गएर फेरि 2012मा एउटा अर्को कमिसन राखियो, आफ्टर बर्मन कमिसन। 2008मा बर्मन कमिसनले रिपोर्ट सबमिट गरेको हो। 2012मा फेरि सिन्धु शाहको अध्यक्षतामा एउटा शाह कमिसन राखियो। त्यसले फेरि गएर के गर्यो भने त्यसलाई जुन सिक्किमको जति पनि छुटेका जातिहरूको जनजातिको मागलाई फेरि गएर क्राइटेरिया बेस्ड एउटा रिपोर्ट बनाएर फेरि भारत सरकार समक्ष पठायो है। त्यो पनि तपाईँको 2014मा र 2016मा भारत ओआरजिआईले रिजेक्ट गरेर पठायो। र अहिलेको स्थिति के छ भने भारत सरकारबाट यो क्राइटेरिया बेस्ड जति पनि पहल सिक्किम सरकारको पक्षबाट भएको थियो त्यसलाई ओआरजिआईबाट रिजेक्ट भइसकेको छ। यो एउटा मतलब साँचो कुरा हो है। अब हामीले यसलाई स्टडी गर्दै लाँदाखेरि चाहिँ के पाएको थियौँ भने सिक्किमको सन्दर्भमा चाहिँ 371 एफ नै हाम्रो लागि सुरक्षा कवच हो। यो नै एउटा हाम्रो लागि सर्वोपरि एउटा संविधानको एउटा यस्तो धारा हो जुन चाहिँले चाहिँ सम्पूर्ण सिक्किमेलाई समेटेर यसलाई सिक्किमेहरूलाई एउटा न्याय दिनु सक्छ भन्ने एउटा आधार हो। सिक्किममा बसोबासो गर्ने जति पनि हामी नेपाली भाषीहरू छौँ है, हामी पनि सिक्किममा सदियौँदेखि बसोबासो गरेर आएको है। सिक्किमको तपाईँको सबैभन्दा पहिलो सेन्सस जुन जनगणना भएको थियो त्यो 1891 साल 90 सालमा भएको थियो र त्यो 1894मा रिस्लेको एउटा गेजेटियर अफ सिक्किममा पब्लिस भएको छ। त्यसको तपाईँले हेर्नुभयो भने त्यति बेला ओभरअल जुन कम्युनिटिजको पर्सेन्टेज हेऱ्यो भने नेपालीहरू त्यति बेला 64% छन् र त्यसमा चिल्ड्रन पपुलेसन जुन नेपालीको छ त्यो 75% छ है। र पछाडि गएर त्यो एउटा अथेन्टिक डकुमेन्ट त्यही मात्रै हो सिक्किमको जुन पपुलेसनको आधार बनेको। त्योभन्दा अगाडि जति पनि कुरा गरिन्छ जे गरिन्छ त्यो एउटा कन्जेक्चर अथवा त्यो एउटा के अरे एस्टिमेसनहरू मात्रै हो, तर प्रपर हेड काउन्ट गरेर सेन्सस गरिएको चाहिँ 1890 सालमा मात्रै हो है। त्योभन्दा पहिलाको कुनै पनि आधिकारिक सिक्किमको जनगणनाको डकुमेन्ट नै छैन। र त्यति बेला 1990देखि सिक्किममा ब्रिटिसको प्यारामाउन्सी एस्टाब्लिस भएको थियो है। त्योभन्दा अगाडि सिक्किम एउटा के अरे ब्रिटिसको प्रोटेक्टोरेट थिएन र सिक्किम एउटा स्वाधीन राष्ट्र थियो।
अब यस्तै तपाईँले त्यो जुन इतिहास
91मा गएर त्यो प्रोटेक्टोरेट भयो र प्रोटेक्टोरेट हुँदाखेरि सिक्किममा बसोबासो गर्ने भोटे लाप्चे नेपाली सबैजना थिए है। र कुनै पनि इन्डिजिनस पपुलेसन कसलाई भनिन्छ भन्दाखेरि जति बेला सिमाना चेन्ज हुँदाखेरि त्यहाँ बसोबासो गर्ने को छ त्यसलाई इन्डिजिनियस भनिन्छ। जति बेला के अरे विदेशको ताकतले जुन के अरे हस्तक्षेप जति बेला बढ्छ र जति बेला कुनै पनि एउटा टेरिटरी तपाईँको कोलोनाइज हुन्छ त्यति बेला त्यहाँ बसोबासो गर्ने को थिए भन्दाखेरि उनीहरूलाई इन्डिजिनियस भनिन्छ। र सिक्किममा ब्रिटिसको जब प्यारामाउन्सी जब कन्ट्रोल बढ्यो त्यति बेला सिक्किममा बसोबासो गर्ने यी सबै थिए। र पछाडि गएर जति बेला 73मा आन्दोलन भयो, पछि 75मा भारतमा गाभियो है, त्योभन्दा अगाडि पनि सिक्किममा बसोबासो गर्ने सम्पूर्ण नेपाली भाषी सबैले सिक्किमे नेपाली भाषीले सबै हक र अधिकार पाएका थिए, including reservation of seat in the state assembly. तर पछाडि गएर 78 सालमा 371 एफले तपाईँको 75देखि लगेर 78सम्म है 4 साल सिक्किमको विधानसभामा नेपालीको आरक्षित सिटलाई पनि के अरे सुरक्षित राखेको थियो 371 एफले। तर पछाडि गएर 78 सालमा त्यो हामी नेपाली चाहिँ डिसएनफ्रेन्चाइज भन्छ नि, त्यस्तो भएर गएको थियो। र आज यो जुन के अरे सिक्किम सरकारले जुन प्रकारको प्रस्तावना ल्याएर सिक्किमको सम्पूर्ण छुटेका जातिलाई न्याय दिने जुन पहल सुरु भएको छ, यो एउटा ऐतिहासिक पहल छ। र त्यसमा बर्मन कमिसनले जुन हामीमा आशा जगाइदिएको थियो त्यसलाई अब अहिले सम्पूर्ण एउटा हामीले त्यसको एउटा ठोस कदम यो सरकारले लिएको पाएका छौँ।
जुन चाहिँ रेजोल्युसन पारित भयो है, अभियसली यो सरकारबाट एउटा सकारात्मक पहल भएको छ र कतिको यसले कन्क्लुजनमा पुग्छ जस्तो लाग्छ तपाईँको?
हामीलाई चाहिँ पूर्ण विश्वास छ कि यो चाहिँ एकदम फत्ते हुन्छ, हामीले ट्राइबलसिप पाउँछौँ भनेर। अन्त यसको लागि चाहिँ श्रीमान पिएस गोले सर र सिक्किम सरकारलाई धन्यवाद दिन चाहन्छौँ। अघि सरले भने जस्तै अब पहिला चाहिँ क्राइटेरिया के छ भने चाहिँ नि तपाईँहरूको यो लोकल कमिसनले चाहिँ 5वटा क्राइटेरिया राखेको थियो। अब primitive trait, distinct culture, geographical isolation, shyness of contact, Educational and economic backward. अहिले यो आधुनिक होइन, यो अहिले मोडर्न वर्ल्डमा हेऱ्यो भने त अब त प्रिमिटिभ ट्रेटहरू कतिवटा होइन अब छैन। अहिले त अब गभर्मेन्ट अफ इन्डियाकै पक्का घर बनाउने डिस्टिङ्क्ट कल्चर चाहिँ सबैको छ होला। अब जोग्राफिकल आइसोलेसन, अब तपाईँले पिएमजिएसवाई रोड त सबै ठाउँ गाउँमा बाटो पुऱ्याइसक्यो, आइसोलेसन छैन। साइनस अफ कन्ट्याक्ट अब हामी लजाउने टाइपको पनि छैन होइन। सायद अब अन्डमान र निकोबार आइल्यान्डमा गयो भने चाहिँ त्यहाँको ट्राइब्सहरू चाहिँ लुक्छ होला। एडुकेसनली एन्ड इकोनोमिकली हेऱ्यो भने पनि अहिले यो अब सरकार, अब सिक्किम सरकारले, भारत सरकारले गर्दाखेरि सबैको उत्थान भएको छ। सो यो पाँचवटा क्राइटेरिया चाहिँ हामीलाई एकदम पुरानो लाग्छ। अन्त यो ओआरजीले जहिले पनि यो पाँचवटा कुरोमा चाहिँ हामीले ठोकेर चाहिँ हुँदैन कि हुँदैन भन्छ होइन। त्यस कारणले अब यो आधुनिक मोडर्न एरियामा चाहिँ अघि उहाँले सरले भने जस्तै सिएम साहबले पनि जुन चाहिँ प्रस्ताव राख्यो अस्ति हामीले 5 तारिक मिटिङमा आर्टिकल 371F को आधारमा गयौँ भने चाहिँ हामीले अवश्य ट्राइबल पाउन सक्छ।
भनेपछि त यो जुन यो क्राइटेरिया बनाएको छ यसको आधारमा चाहिँ त्यति सम्भावना नभएकोले गर्दाखेरि 371F लाई आधार बनाउने कोसिस गरिएको भन्नुहुन्छ?
नभएको हामीले यस्तै
यस्तो छ, हेर्नुहोस् है, सिक्किमको अघि तपाईँले सोध्नुहुँदै थियो सिक्किमको विधानसभामा पारित गरेको प्रस्तावले कहाँसम्म पुगिन्छ भन्ने है। सिक्किमकै विधानसभामा पारित गरेको प्रस्ताव 10 अप्रेल 1975को दिन है सिक्किमलाई भारतमा विलय गर्नुपर्छ भनेर प्रस्ताव पारित गरिएको थियो र त्यही प्रस्ताव गएर पछाडि गएर भारतमा विलयको एउटा जरिया बन्यो। र आज एउटा स्पेसल स्टेट हो सिक्किम है, 371F protect गरेको स्टेट हो। यसमा सिक्किमको विधानसभाको जुन के अरे तपाईँको रिकमेन्डेसनमा गभर्नरको स्पेसल पावर्स छ 371F नै दिएको। र त्यसको आधारमा के भनिएको छ भने सिक्किमको सबै जात जातिलाई हामी सोसियो इकोनोमिक के अरे एउटा प्यारिटी मेन्टेन गरेर लान्छौँ भनेर भनिएको छ। यहाँनिर तपाईँको यस्तो छ, आजको दिनमा थामी समुदाय हेर्नुभयो भने सायद 400-500 को पपुलेसन होला है। यहाँनिर तपाईँको देवान समुदाय हेर्नुभयो भने तपाईँको 150को तादादमा होलान्। यसरी नै तपाईँले माझी समुदाय हेर्नुभयो भने 570जना मात्रै छन् है। हाम्रो सबै सिक्किमको कम्युनिटिजहरूमा यस्तो डेप्थ छैन पपुलेसनको कि हामीलाई सदियौँको शोषण हामीले झेल्नु सक्ने है। हाम्रो population depth is very shallow र त्यसलाई चाहिँ सम्हालिदिएन, त्यसलाई चाहिँ एउटा आधार कुनै पनि बनाएर हामीलाई एउटा स्पेसल प्रोटेक्सन दिएन भने हामी मासिएर जान्छौँ। र कसले चाहन्छ, सायद भारत सरकारले पनि चाहँदैन होला नि कि सिक्किमको एउटा यो सानो एउटा ठाउँको एउटा गरिब के अरे जनता चाहिँ जसलाई हामीले मतलब आफै चाहेर रेफरेन्डम गरेर चाहिँ भारतमा विलय भएपछि चाहिँ हामी मासिएर जाओस् भनेर चाहन्छ भारत सरकारले? त्यो त अवश्य चाहँदैन। र सिक्किम सरकारले जुन पहल गर्दैछ है, त्यो पहल त तपाईँको भारत सरकारले मान्नु कर लाग्छ जस्तो मलाई लाग्छ, अगर त्यो पहलमा चाहिँ इमान्दारिता छ भने। र अहिलेको जुन सरकार छ त्यसमा हामीले यो जुन रेजोल्युसन जुन प्रकारले आएको छ सिक्किम विधानसभामा त्यो अत्यन्तै एकदमै के अरे यसलाई महत्त्वपूर्ण छ र यसलाई उहाँहरूले एकदमै ठिकसँगले ल्याउनु भएको छ र हामी आश्वस्त छौँ कि यो गएर हाम्रो ट्राइबलसिपको एउटा कम्प्लिट एउटा बाटो कम्प्लिट हुन्छ भनेर।
महत्त्वपूर्ण।
बनिन्छ भनेर है। विशेष गरी यसको सबै आधारहरू त यहाँ भनिसकेको छ है। अन्तमा के प्रश्न गर्न चाहन्छु भने विशेष गरी सरकारको पक्षबाट त यसरी आइसकेको छ, रेजोल्युसन पारित पनि भइसकेको छ र अब यसलाई अगाडि बढाउने कार्य रहनेछ। र इन्डिभिजुअल जति पनि यहाँका तपाईँहरू सदस्य हुनुहुन्छ डिफ्रेन्ट कम्युनिटिजबाट, तपाईँहरूकोबाट कस्तो खालको विशेष गरी यो 11 इन्डिजिनस एथनिक कम्युनिटिजको जुन यो संस्था छ यसबाट कस्तो पहल हुनेछ फर्दर?
I think individual अघि पनि हामीले भनिसकेका छौँ, जुन चाहिँ रेजोल्युसन एसेम्ब्लीमा पास भयो, हाम्रो तर्फबाट समर्थन छ, अन्त उहाँलाई धन्यवाद अनि बधाई पनि छ। हामीले जोइन्ट मेमोरेन्डम सबै 11 जातिले चढाइसकेको छौँ। अब यसलाई नै हामीले सरकारसँग मिलेर अब जुन चाहिँ सरकारले through the social welfare department minister of tribal अफेयर्सलाई पठाउँछ, मिनिस्टर अफ ट्राइबल अफेयर्सले ओआरजीलाई पठाउँछ, then त्यहाँबाट पारित भयो भने होम मिनिस्ट्री एन्ड अरू ठाउँ जहाँ जहाँ जान्छ त्यसलाई नै हामी समर्थन दिएर यसलाई अगाडि बढाएर लाने हामी कोसिस गर्नेवाला छौँ। अन्त हामीलाई पूर्ण विश्वास छ कि हामी अवश्य ट्राइबल हुन्छौँ भनेर आउने दिनमा।
हुन्छ, thank you so much तपाईँहरू सबैजनालाई तपाईँले समय दिनुभएकोमा। विशेष गरी अहिले तपाईँले सुनिसक्नु भएको छ जुन विधानसभामा सरकारको पक्षबाट 11 जनजाति साथै माझीलाई जुन थपिएको छ, 12 समुदायलाई जनजाति बनाउने जुन रेजोल्युसन ल्याउनु भएको थियो र पारित भएको छ, यसलाई लिएर धेरै सकारात्मक विचारहरू उहाँ इन्डिभिजुअल जति पनि टिम मेम्बर हुनुहुन्छ यस इकोजका, उहाँहरूबाट एउटा सकारात्मक आशा राखिएको उहाँहरूले बताइसक्नु भएको छ र विशेष गरी यो पहल अगाडि बढ्छ भन्ने पनि उहाँहरूको भनाइरहेको छ। र यस्तै प्रकारको अन्य अपडेट्स लिएर हामी तपाईँ समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।